आम्मामामा, कति धेरै फलेको है, यहाँ हेर्नुपर्छ। ल यस्तो त कति हो कति माथ्लो पनि रहेछ। हजुर।
हाम्रो बासुबामाको
हो हो।
दाइ हो, दाजु हो।
हजुर। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ हामी चाहिँ ठ्याक्कै जङ्गलमा बगरा टिप्न जाँदैछौँ है त। आलु बगरा भन्छ कि के के भन्छ, त्यो टिप्न जाँदैछौँ। यहाँ एकजना बहिनीले चाहिँ उहाँ घरमा धेरै छ अरे, अनि त्यहीबाट लिएर जानु भन्नुभयो। अनि त्यसपछि हामी यसरी ओह्रालो झर्दैछौँ। ल आलु बगराको ठाउँमा अब आइपुग्न लाग्यौँ। देखेर बाटो यस्तो बाटोबाट झरेको छौँ है त। चट्ट ठाउँ चाहिँ यस्तो ठाउँमा।
मान्दैन त्यो राला आमै बाख्रा कुखुरा त्यत्तिकै छ।
ए लु तपाईँ हेरिराखेर आउनुहोस्।
त्यो बाख्रालाई अलिकति छोडिदिनु नि।
अँ हुन्छ। ल हामी यहाँ आलु बगरा टिप्ने ठाउँ पनि आइसक्यौँ। अब यताबाट कताबाट हो जाने, यताबाट होला। अब यहाँ तलतिर हामी जान्छौँ। अब चट्ट लाएर टिप्ने हो है। अब के रहेछ कति रहेछ चाहिने जो यहाँ राँको पनि पालेको रहेछ है त। अहिले चाहिँ म कहाँ छु भन्ने कुरा चाहिँ अब एकछिनपछि म भन्ने छु यो कुन ठाउँमा हो भनेर। यहाँ भोगटे कि भोगटे हो के के पनि फलेको रहेछ। ठाउँ एकदमै राम्रो छ है। पारीतिर यस्तो छ, अनि यहाँ मुनितिर चाहिँ पुरै खोला छ है। अब यतातिर पनि देखाउनु पऱ्यो होइन। आम्मामामामा, यहाँ त डरमर्दो पर्दो रहेछ भिड त, कस्तो खतरा भिड हो। त्यहाँभित्र चाहिँ खोला रहेछ पुरै। यहाँ पार चाहिँ पुरा यस्तो ठाउँ है। ल है त, हामी चाहिँ अब आलु बखरा टिप्न जाँदैछौँ। आलु बखरा टिप्न चाहिँ उहाँ हुनुहुन्छ हाम्रो।
ए पागु आबा निम्लोम आखि बला।
हो के भन्नुभयो? आमामामा, टन्नै टन्नै रहेछ नि।
छैन, यो दुईवटा बोट।
ए ल पारी डाँडा चाहिँ यस्तो छ है। पारी डाँडामै यहाँ छ, त्यहाँ प्लास्टिक छ है।
पागु बागु नि जाने।
ए भएन रहेछ, झला रहेछ, उहाँले झल्याउनु भएको रहेछ।
पागुले तान्नु भयो।
आम्मामामा, टन्नै फलेर छ नि। ओहो ल हेर्नु समयको फल।
पागु यसो तान्ने ल्याउनु भयो, उसलाई लिएर आऊ भनेको छोरी।
ए सबै यहाँ त खेर जाँदा रहेछ नि।
छरिरहेको नि।
ल यतैबाट पुरै जाँदो रहेछ। आम्मामामा, कति धेरै फलेको है, यहाँ हेर्नुपर्छ। ल यस्तो त कति हो कति माथ्लो पनि रहेछ। अब यहाँ खाने मान्छे नभएर पुरै झर्दो रहेछ। अलिक राम्रो देखेन है। ल यसको नाम चाहिँ खास के हो?
हजुर।
यसको नाम के भन्छ? आलु बगरा।
आरू।
आरू।
आरूको बोट।
हाम्रोतिर चाहिँ फेरि भोटे आरू भन्छौँ।
होइन, भोटे आरू त अर्कै हो।
हो।
यो होइन।
ए ल तपाईँ त चढ्नु लड्नु होला है।
लड्दैन।
ल टिप्नुबाट यहाँ यस्तो छ है दामी। ल अब कति टिप्ने हो गाँठे।
सानो सानो छ आरू चाहिँ।
ल म पनि यहाँ टिप्दैछु। अब खाने हो टिपेर मजाले। ल मैले पनि चारदाना चाहिँ टिपेँ। चट्ट लाएर यहाँ भुइँमा राख्नु पऱ्यो। मैले चाहिँ यहाँ यो भुइँ एकदमै सफा छ, चट्ट यहाँ चारवटा राखेँ। अब यहाँ पनि छ। यी टिप्न त कति टिप्ने हो टिप्ने। बिस्तारै टिप्नु, तपाईँ लड्नु होला।
लड्दैन। नभेट्ने त्यो पाको ल्यायो भने यस्तो आङ्गाउसीले तान्नुहुन्थ्यो है।
ल ठिकै छ।
छोरीलाई लिन गएको छ।
ए भेटेको भेटेको टिपौँला नि। ल है यसरी अब एउटा खानु पनि पऱ्यो, कस्तो रहेछ यहाँको खानु त अघि मासतिर थुप्रो खाइयो, अब यसलाई पनि चाख्नु पऱ्यो। अमिलो अमिलो साह्रै मिठो रहेछ।
तपाईँको चाहिँ घर कहाँ हो? ए छोडाङ, त्यही भएर त दाजु भएर भन्नुहुन्छ।
हजुर।
हाम्रो बासुबामाको
हो हो।
दाइ हो, दाजु हो।
हजुर। उहाँ र हाम्रो घर चाहिँ एकै ठाउँ।
ए।
तपाईँ कसरी चढ्नु भयो, लड्नु होला नि।
लड्दैन अब। यो त भड्किहाल्यो।
बिस्तारै गर्नु है।
यसलाई भेटाउनु भनेर त मै खिच्थेँ नि।
है बोट भने चाहिँ यस्तो छ। अनि मासतिर पनि छ यस्तो मजाले फलेको। आम्मामामामा, यहाँ त झन् कति धेरै फलेको है। समयको फल भन्छ क्या यसलाई चाहिँ।
ल है त, चाइनिज माछाको लो अलिक मेरो क्यामेरालाई राम्रोसँग निकाल्नु नभए टन्नै छ यहाँ पनि। कस्तो मिठो है।
टाढो त छ नि। ल।
समयको फल खान्छ यसरी हो।
यो झोलालाई थापिनु न।
ए झोला सामान
त्यसले त तालतिर झाराइदिन्छ भने तिमीले त झाराइदिन्छ।
कता हो, यहाँ देखाएको त भएन।
यहाँ रहेछ।
ल है, समयको फल सरर फलेको कति हो कति। ल यति भए पुग्छ। तिमी पनि खाने हो? खाऊ त। खाँदा खाँदा वाक्क लाग्यो होला नि। तिम्रो नाम के हो? एलिसा। एलिसा के हो?
एलिसा गोले।
एलिसा गोले। पुग्यो लु, यति भए हुन्छ।
थाप्नु न, यो टिप्नु न, उयो तानेको तपाईँहरू दुईजनालाई।
अब छेरिन्छ। किन झरे खेर जान्छ। अलिक मजाले टिप है।
चक्लक चक्लक आफै झरे झरे मैले।
आमामामामामा, एक झोला भइसक्यो है।
अहिले फेरि घर भारीले घर पुग्न सकिएन भने गाह्रो हुन्छ होला अब।
तलतिर चाहिँ ऊ यहाँ त यस्तो मजाले फलेको छ क्या।
आउँदैन है तल त।
हो।
हजुर,
सक्दैन होला त्यो त, तलै जानुपर्छ होला है।
सक्दैन हो, छोडिदिनु।
भयो अबदेखि भयो।
यो सक्छ त?
ए हो सक्छ। ल है, यसरी टिपियो झोला समाउने, झोला समाउने कान्छी।
पाकिसकेको छ, सेतो सेतो भयो त पाक्छ त्यस्तो।
हो। नि खायो है, दामी छ है।
यो पनि राख्नु भएको हो?
हजुर त्यो पनि हो। आमामामा, यस्तो यस्तो रातो गरी है, समयको फल भन्छ यसलाई।
खाऊ।
ल है त, ल हुन्छ यति भयो।
आज बिहान एक भारी लगेको थियो मैले।
ए माथिल्लो हो।
त्यतैबाट बसेको म काममा, त्यही भएर बाख्रा भैँसी त्यत्तिकै छ भने।
ए बजारमा चाहिँ कसरी बेच्नुहुन्छ?
उनीहरूले त बेच्छ नि 200-300 किलोको।
किलोको?
अस्ति त यस्तै आएपछि त मान्छेलाई नै धेरै यत्रो यत्रोको, हाम्रो चाहिँ सानो छ मेरो त।
ए
त्यो अलि सेबिलो छ नि।
यो चाहिँ एकदम गतिलो छ, एउटा टिप्नु पर्यो।
अहिले चाहिँ खोइ गाडी चलेन रे भनेर बिहान त 60 रुपियाँ मात्रै दिएको।
ए
अस्ति चाहिँ 140 दिएको थियो मलाई।
ए ल हिँड्नुहोस्,
पुग्छ त?
पुग्छ पुग्छ, जति खाए पनि मान्छेलाई पुग्दैन। हिँड्नुहोस् ल, पुग्छ पुग्छ।
पुग्छ कि पुग्दैन?
ल प्रभुलाई धन्यवाद। हो आलु बखरा। ए के भन्नुभयो यसको नाम?
आरु, यो आरु मात्रै हो यसको नाम, यसको नाम आरु।
ए आरु। आरु खाइयो ल।
आरु बाख्रा चाहिँ तपाईँले अघि टिपेर ल्याउनु भएको
ए अघिको? कस्तो मिठो छ है। ल है आलु बखरा पनि टिप्यो खाइयो।
काम त
अब यो ठाउँ चाहिँ कहाँ भन्नु होला? मकवानपुर। मकवानपुरको के ठाउँ भन्छ? फापरबारी।
फापरबारी होइन यो, फापरबारी त माथि पर्छ नि।
ए ए के भन्छ यसलाई?
त्यो ठाउँलाई फाकेल भन्छ।
हजुर। ए फाखेल?
हजुर,
हो फाखेल।
त्यो टोलको नाम चाहिँ अब के के भन्छ नि, 70 खोला। उहिलेको बाजेहरूले सब पानी 70 खोलाको पानी सट्ट खाएको अरे, 70 हुने गरी भन्थे।
70 खोला। ल 70 खोलाको आरु पनि खाइँदैछ, साह्रै मिठो छ। धेरै खाइछु, मेरो दाँतै कुर्यो।
पुरिन्छ नि।
ल हामी आलु बाख्रा ए आरु पनि टिपिसक्यौँ। टिपिसकेपछि अब हामी फर्किँदैछौँ। अब यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। इस मैले खाइसकेँ, अब यति मात्रै बाँकी छ है।
खाजा बनाउँछु तपाईँ।
होइन खाजा नबनाउनुहोस्, हामी जान्छौँ, अगाइसक्यौँ।
अब तपाईँलाई धेरै धेरै धन्यवाद।
प्लास्टिकको झोलामा एउटा एउटामा छुट्टै छुट्टै हो।
हजुर।
छुट्टै छुट्टै।
तपाईँसँग छ छैन नि?
प्लास्टिक छ होला।
छैन, म एकै ठाउँ लान्छौँ।
यहाँ खोल्नु।
यो साइडपट्टि हो भने चाहिँ यस्तो ठाउँ रहेछ है त। साँझ साँझ पनि परिसकेको छ अनि आज पानी पर्ला जस्तो पनि भइसकेको छ। 5 बजिसकेको छ। यस्तो ठाउँमा छ है त। म चाहिँ आएको छु है त। अनि हामीले टिपेको बगरा आरु टिपेको ठाउँ चाहिँ ऊ यहाँ तल। ल, ऊ यहाँ हो। गर्मी मलाई चाहिँ एकदमै भयो ल है। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। आरु पनि खाइयो है। अब एक झोला पनि लगिँदैछ। ल, तपाईँलाई स्वाद कस्तो भयो भन्नु होला।